चोरहरू।
नेपालमा सबभन्दा बढी त्यही नै बिचकाले चाहिँ मान्छे मारिरहेका छन् हैन?
यो मलाई जति पनि बदनाम गर्नेछ यी चोरहरूको चाहिँ ग्याङ चाहिँ तपाईँले बुझ्नु भएको छैन। त्यो सबै हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ चोरहरूको प्रभाव छ। त्यस्तै किसिमका कुन चोर हो म भन्दिनँ, तर ती नै प्रभावले गर्दाखेरि मलाई चाहिँ घरि बेखार मर्न गयो सिङ्गापुर गयो भन्छ, घरि चाहिँ के भनेदेखि मलाई त पोखराको चाहिँ मलाई चाहिँ के भनेदेखि चाहिँ भाटभटेनी चलाएको त बेच्ने र जाने रे, भवन कोइरालाले चाहिँ के भनेदेखि हस्पिटल बनाउने भनेर हल्ला गर्छ, घरि चाहिँ के भनेदेखि चाहिँ ललिता निवासको चाहिँ यो बाबा मैले 12 वर्षपछि पहिले चाहिँ के भनेदेखि लाल पूजा हेरेर जग्गा किनेको छु। म कृत्य हुने, म चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ ठग हुने, कस्तो कस्तो चाहिँ समाज हो यो?
मिन बहादुर गुरुङले नि हजारौँ गरिबका छोराछोरीको पेट पाल्नु भएको छ, उहाँले हामीलाई रोजगारी दिनुभएको छ होइन? ठिक छ, कसैको लुट्नु भयो होला, कसैले टुट्नु भयो होला, त्यो सम्बन्धित ठाउँमा गएर कुरा गर्नुहोस्, सम्बन्धित ठाउँमा गएर बोल्नुहोस् होइन? तर आज यसरी यो होइन गरिबका छोरा कहाँ मरे? यहाँ मिन बहादुर गुरुङले मारेको त होइन नि होइन? मिन बहादुर गुरुङको गेट अगाडि आएर मरेका होइन नि तिनीहरू। ती मरेकोमा हामीलाई पनि दुःख छ, पीडा छ, त्यसमा हामी पनि संलग्न हुन तयार छौँ परमात्मा। तर यस्तो कसैको यो सार्वजनिक सम्पत्तिमाथि यस्तो तोडफोड गर्ने कसैको हक र अधिकार छैन पिता, कसैको हक र अधिकार छैन। तर को हो यो अत्याचारी, किन हो यो गरेको होइन? हात जोड्दैछौँ, पाउ मल्दैछौँ, हामी यहाँका कर्मचारी हौँ। म भनेको एकदम विकट कालीकोटको मान्छे हो, तर मैले पनि यहाँ आएर रोजगारी पाएको छु र मेरो काठमाडौँमा बस्ने आधार नै मेरो यही हो। र म जस्ता हजारौँ छन् यहाँ, म जस्ता नारी हजारौँ छन्, म जस्ता नारी र म जस्ता पुरुष पनि गरिबका छोराछोरी नाङ्गा र भोका धेरै छन् यहाँ, धेरैको पेट पालिएको छ भाइ।